कम्युनिस्ट पार्टीहरू सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू, लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद, प्रतिष्ठा, लोभ, लालचा अनि विभिन्न खालका विसङ्गति, विकृति, भ्रष्टाचारजन्य क्रियाकलापहरू देखिन जाने, हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने, त्याग गर्न पनि तयार हुने, प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै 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 जनताबाट अलिकति कटेको जस्तो, जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने जुन विडम्बना चाहिँ हामीले 20औं शताब्दीमा देखियो सबभन्दा बढी। 20औं शताब्दीको सुरुमा महान क्रान्तिहरू, परिवर्तनहरू, त्यसमा कम्युनिस्टहरूले खेलेको भूमिका संसारलाई नै तरङ्गित, उद्वेलित गर्ने गरी मानव जातिलाई नै नयाँ युगतिर लाने गरी करोडौँको बलिदान पनि भयो र समाजवाद निर्माण गर्नको निम्ति मानव जातिले असाधारण कृतिमानहरू कायम पनि गर्यो। तर पछि एकजनाले पनि बलिदान नगरिकन ती सत्ताहरू चाहिँ पुँजीवादी सत्तामा पतन भए।